हेर्नुहोस् है, सेलरोटी यसरी फुलाउनु पर्छ। सेलरोटी फुल्लेन भने मिठो हुँदैन। यहाँ हेर्नुहोस्,
यतिको माया गर्ने बुढा चाहिँ हुनुपर्छ है साथीहरू। आमा
ल हाम्रो चाहिँ यहाँ सेटअप भइसकेको छ। के भन्नु, हाम्रो फोटोहरू सबै सकेको छ। फरिस्ताको हामीले इङ्गेजमेन्ट खाएको, इङ्गेजमेन्टदेखिको न्वारन, पहिलो छोराको न्वारनदेखि लिएर दोस्रो छोरीको दही चिउरामा छौँ आजको दिन चाहिँ हामी गणेश स्टोरमा आएको छौँ। हाम्रो साथीको चाहिँ दही चिउरा सेरेमनी छ कि, अनि हामी चाहिँ आज साडी किन्नको लागि आएको, लाइट पिङ्क अनि बेबी गर्ल हो नि त, अनि हामी चाहिँ लाइट पिङ्क कलरको साडी हेर्न आउँदैछौँ। अल टाइम फेभरेट हाम्रो गणेश स्टोर, जहाँ चाहिँ अलिअलि डिस्काउन्ट पनि गरिदिनुहुन्छ अरे क्या। हेरौँ है त्यो साडीहरू, धेरै टु मच बुट्टा भयो, कस्तो राम्रो राम्रो त उयो, सबैलाई थाहै छ यो कुरा चाहिँ होइन। अनि हामी चाहिँ आउँदा साथी डिस्काउन्ट पनि गरिदिनुहुन्छ।
डिस्काउन्ट पनि मिल्छ यहाँ।
साडीहरू हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यस्तो मजा। त्यो झुन्डाको साडी चाहिँ साह्रै मनपर्छ कि मलाई, यसरी झुन्डाको चाहिँ, त्यही भएर हेर्नु पनि मजा हुन्छ नि त। झुन्डाउँदा चाहिँ सबै साडी राम्रो देखिन्छ। यस्तो आज चाहिँ हाम्रो फरिस्ताको दही चिउरा सेरेमनी छ, अनि हामी चाहिँ यहाँ उसको घरमा आएर सेलरोटी बनाउन लागेको। सेलरोटीको लागि मैले यो त गरेँ, अहिले भन्दा भन्दै मलाई के याद आयो भने त्यो पिठोलाई त हामीले अलिक डोलाई त उयो गर्नु पर्यो होला। साथीहरू हामी रेडी भएर आएको, अघि हाल देखिहाल्नु भयो होइन कस्तो भयो भनेर। हो त्यो हो हाम्रो रियल लाइफ, त्यो हो real life, real life, real life चाहिँ यस्तो हो, रियल लाइफ चाहिँ यो हो कि। कला हेर्नुहोस् है, सेलरोटी यसरी फुलाउनु पर्छ। सेलरोटी फुल्लेन भने मिठो हुँदैन। यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो कला हो, त्यसैले मेरो नाम पो कला हो।
है यहाँ यतिको माया गर्ने बुढा चाहिँ हुनुपर्छ है साथीहरू। आमा हेर
त्यो भिडियोको लागि मात्रै गरेको है फेरि।
भिडियो लागि।
Hi everyone, welcome back to my YouTube channel. अनि तपाईँहरूले पछाडिको के भन्छ ब्याकग्राउन्ड देखेर अनि हामीले यस्तो लुगा लगाएको देखेर कति थाहा पाइसक्नु भइसकेको होला। आज हाम्रो चाहिँ कल्चरल प्रोग्राम समथिङ त्यस्तै खालको प्रोग्राम भइरहेको छ। एन्ड यस, आज चाहिँ हाम्रो फरिस्ताको दही चिउरा प्रोग्राम रहेको छ। तपाईँहरूले उहाँहरूको इङ्गेजमेन्ट, उहाँ रेडी हुँदैछिन् अनि यता दाई रेडी हुनुपर्ने छ दाइ चाहिँ। अनि उहाँहरूको इङ्गेजमेन्ट भिडियो पनि हेरिसक्नु भएको होला, कतिले हेरिसक्नु भएको छ भने हेर्नुहोस्, इङ्गेजमेन्ट जर्नीदेखिको सेकेन्ड बेबीको journey, second baby, baby girl is on the way. अनि हाम्रो आज दही चिउरा हाम्रो डेकोरेसन यस्तो भइसकेको छ, पुरा सेटअप हामी बनेर आउनुपर्ने भन्दा भन्दै साथीहरू अघि देखिहाल्नुभयो हाम्रो हालत कस्तो भयो भनेर। अनि यहाँ हाम्रो बिनुले बनाउँदैछिन्, यहाँ दही हाल्नुलाई धुँदैछिन्।
हेलो गाइस,
के गरेकी बिनु तिमीले?
धन्दा गरेको यहाँ।
धन्दा के को धन्दा चलाउँदैछु तिमी? कस्तो धन्दा हो?
कसो धन्दा?
अनि यहाँ अघि मैले सेलरोटी बनाइहालेँ साथीहरू। अनि यहाँ दही यहाँ छ। अब आज दही चिउरा हो, दही चिउरा त खुवाउनु पर्ने हुन्छ। अनि त्यस्तै छ साथीहरू, सबैजनाले हाम्रो युट्युब फ्यामिलीले माया गरिदिनु होला, ब्लेसिङ दिनु होला हाम्रो न्यू मम एन्ड ड्याडहरूलाई। साथीहरू यो चाहिँ हाम्रो डेकोरेसन आजको रहेको छ यसरी। अनि हामी चाहिँ रेडी भइसक्यौँ सबैजना। अनि हाम्रो आउनु रहेछन् हाम्रो मम्मी टु बी यहाँ छिन्, बेबी गर्ल is here. एकछिन यहाँ बेबी गर्ल यहाँ छ। कस्तो लाग्यो? अनि ऊ चाहिँ सेकेन्ड बेबी हुन लागेको छ, छोरी। एक्साइटेड छ छोरी आउन आँटेकोले, Lakshmi आउन आँटेको छ होइन घरमा।
Excited, very excited.
लक्ष्मी खोइ हाम्रो छोरीको बाबा, ए छोरीको बाबा चाहिँ उता हुनुहुन्छ अरे। अनि हरेक ग्रुपमा हुन्छ कि एउटा टिकटक बनाउने, एउटा फोटो खिच्ने, एउटा भ्लग बनाउने, एउटा चुपचाप बस्ने हो। टिकटक बनाउनु बनाउनु भनेर अघिदेखि उफ्रेको उफ्रेछ। ऊ चाहिँ शान्त छिन्। हामी चाहिँ यहाँ घुमाइदिनु मलाई भन्दै, अब कसलाई लन्डन घुमाइदिनु भनेर टिकटक बनाउनु, हामी त सिङ्गापुरमा छौँ। यस्तो छ। ए आउनु भएको रहेछ। यहाँनिर हाम्रो सेटअप भइसकेको छ। हाम्रो newly mom and dad, second baby भए पनि न्युली मम ड्याडै हो।
त्यही त नि छ रातो।
किन्नु छ टिका बनाउने सामान त।
ओ टिका लगाउँछ नि त यो।
क्यामेराम्यानले यहाँ आइडियाहरू हेर्दै यहाँ यसरी भिडियो फोटो खिच्नको लागि सिकाउँदैछ।
के के भन्छु भन्छु सोच पनि म त यस्तरी हेर्नु क्या पुरै माथि मेरो घाँटी नै बिचोकै हो के गराउँछ गराउँछ।
के भन्नु अरे दाइले? त्यो चाहिँ होइन, त्यो चाहिँ राम्रो देखिँदैन होला त्यस्तो चाहिँ।
आफू धेरै अग्लो हुन्छ हुँदैन र,
यहाँ खिचिँदैछ
धेरै अग्लो देखेको छैन।
हो, नर्मल त्यसरी नै राम्रै देखिन्छ होला हौ।
ल ल यता हेर ल, यता फिर्किन्छ। ल
आएँ उता जानु पर्यो।
ल
फोटो खिच्नु यस्तो छ, यहाँ यस्तो छ। मेरो हातले यहाँकोले हेर्न चक मलाई ल्याङ ल्याङ। साथीहरू, मैले चाहिँ नानीलाई सुताएर आएँ। मेरो चाहिँ एकछिन रेस्ट गर्ने टाइम भयो। यहाँ अझै फोटोहरू सकिएको छैन यहाँनिर।
के गरिदिनु तिमीलाई ग्यास त
हाम्रो चाहिँ अब यहाँनिर दही चिउरा खुवाउने लास्टमा भएको छ। अनि त्यो क्यान्डल अन गरौँ होला, यो लाइट त ए फ्यान त
यसले आउँछ कि आउँदैन यहाँ?
आउँछ होला, आउँदैन होला हौ, ट्राई गर।
ल अन गर, यो त्यो ग्यास पो अन गर भन्दैछु झन्डै।
आउँदैन।
ल बेबीलाई स्वागत छ।
ल राम्रोसँगले ल फु गरेर अब उयो गर,
आउनु
पुग्ने।
फुकेर हो यत्तिकै कट गर्नु ल, कट गरिदिनु ल।
एकछिन होइन, नफुक्नु होला, नफुक्नु ल, कट गर्नु ल दाइहरू।
ल wishing you safe delivery, delivery हो कि डेलिभरी, डेलिभरी अरे।
Thank you बहिनीहरूलाई, thank you so much.
हाम्रो 18 दाई एन्ड फरिस्ता राम्रोसँगले स्वास्थ्य
राम्रोसँगले आऊ बेबी।
के भन्नु खुवाउने होला नि त होइन?
खुवाउनु पर्यो नि, गुलियो मुख मिठास गर्नु पर्यो।
के भन्छ
यति लक्ष्मी तपाईँलाई गिफ्ट दिन लागिरहेको छ, बुढीलाई गुलियो खुवाएर यसो खुसी पार्नु परेन।
अनि पर पर
ल यस्तो दाइले दही खुवाइदिनु होला बरु सुरुमा है। लु दाइले अनि दही खुवाइदिनुहोस्
चिउरा थोरै हाल्नु त अनि खुवाइदिनु।
मैले खुवाइदिने हो र, पहिला तिमीहरूले खुवाउनु हो, यस्तो नानीले।
होइन नि, तपाईँले पो नि
आफ्नो
ल
बसेरै खुवाइदिनु दाइ, बसेरै।
बसेर थोरै
कस्तो यो चिउरा हाल्ने हो यहाँ?
थोरै हाल्नु त्यो
यसो खुवाए जस्तो मात्रै विधि।
चिउरा अलिकति लिएर अनि दही निकालेर
ए
चिउरा हाल्नु।
आजको फोटोग्राफर चाहिँ बिनु राई लिम्बू छिन्, गरेकी गरेछिन्, फोटो खिचेकी खिचेछिन् यहाँनिर हो। हेर्नुहोस् यहाँ,
अब यतिको त हुन पर्यो नि हौ लक्ष्मीको लागि, होइन नै?
ए पर्दैन तिमीलाई
पर्दैन।
मलाई त होइन होला हौ।
मात्रै यसो सेफ डेलिभरी होस् भनेर।
त्यहीँ राख्नु।
फेरि दाइले भरे डेलिभरी भयो भने दाइ भयो एउटा। ल बिन दिदी जानु, तपाईँ खुवाइदिनु, टिका लगाइदिनु, खुवाइदिनु।
म बस्ने कि उठ्ने?
अब बस्नु न हुन्छ, दुईजनालाई खुवाइदिनु दिदीले चाहिँ।
हो
कहिले पनि म फैसलाबाट गरिदिन्छु, त्यो भिडियो गरिदिन्छु त्यो।
होइन हुन्छ।
स्ट्रङ भएर सेकेन्ड टाइम हो।
अन्त
दाइलाई पनि खुवाइदिनु न, दाइलाई पनि यसो
ए दाइले खुवाइदिनु। ए ल बधाई छ दाइ तपाईँलाई, तपाईँले गर्दै हो यो सब भनेको।
बधाई छ भनेर, बधाईको उपलक्ष्यमा यो चाहिँ सेफ डेलिभरी। ल ल यहाँ भिडियो गरिदिनु, म
अब उयो ल ए ल
यत्तिकै गरिदिइराख्नु, गरिरहेको छु।
ल
टिका लगाइदिनु पर्यो होला नि त हौ, लगाइदिनु न त, लगाइदिइहाल्नु पऱ्यो। बाट त एकदम थामी नसक्ने आशीर्वाद हुन्छ। हाम्रो फरिस्ताको हामीले इङ्गेजमेन्ट खाएको, इङ्गेजमेन्टदेखिको न्वारन, पहिलो छोराको न्वारनदेखि लिएर दोस्रो छोरीको दही चिउरामा चाहिँ आजको दिन चाहिँ हामी एकदमै सेफ डेलिभरी होस्, छोरी राम्रोसँगले ल्याउनु यस धरतीमा, अनि के भन्ने त्यस्तै छ अब अलि त मनमा नै है त। ल अनि हाम्रो दाइलाई पनि धेरै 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 बधाई तपाईँको हिम्मतलाई।
मलाई पनि हो ल।
ल राम्रोसँगले अब कम्प्लिट फ्यामिली भएको छ। यो कम्प्लिट फ्यामिली चाहिँ पछिसम्म कायम हुनु पर्यो, पछिसम्म रहिरहनु पर्यो, फेरि उयो हुनु भएन, तलमाथि हुनु भएन। ल यसरी नै गुलियो स्वाद लिएर मजाले जन्मदिन होला छोरीलाई। अब थोरै समय छ, हाम्रो जाने यसरी गुलियो खाएर मजाले परिवारलाई साथ दिनु होला। ल यति नै। ल
छिटै तिम्रो नि पालि आओस् भन्नु न दाइ।
अँ साँच्चै।
अँ साँच्चै।
अझै टिकटक सकेको छैन दिदीको चाहिँ। हाम्रो चाहिँ सकियो लगभग प्रोग्राम, अब खाने ओर्ने मात्रै छ।
दाइ बस्नु, भोक लागेको भरे खिच्दा नि हुन्छ है खाएर।
अब सकेपछि चाहिँ यस्तो छ हालत, यस्तो छ होइन, सकिँदै हाल्ने हो। यहाँ केटाकेटीले फेरि यहाँ उयो गर्छ कि अन्त यहाँनिर साथीहरू हाम्रो चाहिँ दही चिउरा प्रोग्राम सकिसकेको छ।
खाने क्या मजाले बस्यो। धेरै एक्साइटेड।
हामी चाहिँ सबैजना अस्ताइसक्यौँ। यहाँनिर अस्ताएर यसरी खानु हुँदैछ, कोही कोही यसरी बस्नु हुँदैछ। वा यस्तो छिन्। अब चाहिँ हामी बाई।
जन्मदिन छैन।